यो देशको व्यवस्था परिवर्तन हुन जरुरी छ। यो कालो गणतन्त्रले तपाईँ हामीलाई बेरोजगार बनायो, छोराछोरीबाट टाढा बनायो, आफन्तीबाट टाढा बनायो। हिजो तिनै वित्तीय संस्थालाई ऋण तिर्नको लागि तपाईँहरू एक आपसमा सरसापट मागेर ऋण तिर्नुभयो। आज त्यो ऋण तिर्न आफ्नै दिदीबहिनी दाजुभाइले ऋण तिर्न नसक्दाखेरि तपाईँहरूलाई एक आपसमा दुश्मन बनाइदिएको। पार्टीको झन्डा बोकेर यो समस्याको समाधान हुने रहेछ। हिजो चुनावमा मासु भात कति साथीहरूलाई रक्सी बाँडेर चुनाव जितेर एक दिन हाम्रो केन्द्रीय अध्यक्षले भन्नुहुन्छ नि, सही पनि एमाले मै पनि एमाले। त्यति भएका युवाहरू सबै विदेश पलायन भइसकेका छन् र त्यो बेरोजगारीका कारणले, मानसिक टेन्सनको कारणले कति साथीहरू कुलतमा पनि फसिराखेको तपाईँ हामीले देखेका छौँ। बहिनीलाई देखेर त्यहाँका ब्याङ्क वित्तीय संस्था डराउने गरेका छन्। त्यो क्यापेबल तपाईँहरूमा हुनु पर्यो। अब तपाईँहरू हातमा लौरो, कुटो, कोदालो जे छ लिएर एक भएर अगाडि निस्किनु पर्यो। अब यो देशका जनताहरूले, यो देशको व्यवसायीहरूले ऋण तिर्ने उपाय दुईटा मात्रै हो त, एउटा वैदेशिक रोजगार र अर्को जग्गा बेचेर। तपाईँको घरमा ब्याङ्क वित्तीय संस्था आएर तपाईँको भाँडाकुँडा गाई बस्तु उठाउँदाखेरि तपाईँको छिमेकीले कम्मरमा हात लगाएर हाँसेर बस्थ्यो। उसलाई पनि त्यो पीडा छ, तर उसले बुझेको थिएन त्यो कुरा। तपाईँको लागि बोल्ने कोही पनि थिएन। अब यो अभियानमा तपाईँहरू सङ्गठित हुनुभयो भने। नमस्कार गुलेरिया, नमस्कार गुलेरिया। धन्यवाद उद्घोषक मित्र। यस सभाका सभापति महोदय र केन्द्रबाट पाल्नुभएका नागरिक युवा दस्ताका जुझारु युवा नेता, केन्द्रीय अध्यक्ष, प्रमुख अतिथि शम्भु थापाज्यू र सम्पूर्ण अतिथिगण, पत्रकार मित्र र हाम्रो सुरक्षामा खटिरहनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई र यहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान गुलेरियाले कार्यक्रममा निम्तो गरेर पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा र सम्पूर्ण अभियन्ता साथीहरूलाई मेरो गर्विलो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। हामी देशको कुना कुनामा, सहर सहरमा, गाउँ गाउँमा, बस्ती बस्तीमा यो अभियान चर्को रूपले पुर्याइराखेका छौँ। आज यस बर्दियाको गुलेरिया भन्ने ठाउँमा तपाईँहरूको निम्तो पाएर हामी उपस्थित भएका छौँ र यहाँ उपस्थित हुन पाउँदा हामी आफूले आफूलाई धेरै खुसी महसुस गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूले वित्तीय संस्थाको बारेमा धेरै कुराहरू गर्नुभयो। यसो अनुहार हेर्दाखेरि सबै वित्तीय संस्थाबाट पीडितै मात्रै जस्तो देख्छु, किनभने यस देशको हरेक घर, हरेक जग्गा ब्याङ्कमा धितो रहेको छ र त्यो धितोले त्यसबाट रकम लिएर सबै जनताहरूले, सबै ऋणीहरूले यही देशमा केही व्यवसाय गर्छु भनेर लगानी गर्नुभएको होला र यो देशको यो स्थिर राजनीतिले, कोभिडले, भूकम्पले गर्दाखेरि व्यवसाय ध्वस्त भएर यो चुसाहा प्रवृत्तिका ब्याङ्कहरूले सबै जग्गा घर लिलामी गर्ने धम्की दिएर कति साथीहरूको यो अभियान आउनभन्दा अगाडि लिलामी गरेर सडकमा पुर्याएको पनि तपाईँ हामी मा सर्वविदितै छ। हामी के भन्न चाहन्छौँ भने तपाईहरू अब फुट्ने होइन, जुट्ने बेला आएको छ। तपाईँ हामी फुट्यौँ भने, तपाईँ हामी एकै ठाउँमा एकीकृत हुन सकेनौँ भने यी वित्तीय संस्थाहरूले हामीलाई लिलामी गरेर सडकमा पुर्याउने छन् र पुर्याउने कोसिस पनि गरिरहेका छन्। हेर्नुहोस् त, यो तपाईँको गुलेरिया यो बोर्डरको नजिकैको छेउ, यहाँका युवाहरू कति बेरोजगार छन्। अलिकति भएका युवाहरू सबै विदेश पलायन भइसकेका छन् र त्यो बेरोजगारीका कारणले, मानसिक टेन्सनको कारणले कति साथीहरू कुलतमा पनि फसिराखेको तपाईँ हामीले देखेका छौँ। घरमा बस्यो, वित्तीय संस्थाले तपाईँको घरमा आउँछ, सामाजिक रूपमा टर्चर दिन्छ, तपाईँलाई मानसिक टर्चर दिन्छ, जङ्गलमा बस्नुपर्ने बाध्य भएको छ। घरको अगाडि कुनै मोटरसाइकलको आवाज आयो भने पनि फलानु ब्याङ्कको मान्छे आयो कि भनेर डर उत्पन्न भएको छ तपाईँहरूको मनमा। त्यो स्थिति छ। कति दिदीबहिनीहरू झुन्डिएर मरिसक्नुभयो, कति दिदीबहिनीहरू घरमा बस्न नसक्ने स्थितिले जङ्गलमा दिनभरि गएर यो वित्तीय संस्थाको डरले जङ्गलमा गएर बस्नुहुन्छ। त्यो हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, हामीसँग त्यसको डाटा छ। प्रेम आचार्य अस्ति भर्खरै जस्तो लाग्छ शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुभयो। हाम्रो चितवनको वरिष्ठ व्यापारी शङ्कर कणेलज्यू पनि त्यसरी नै आत्मदाह गर्नुभयो। खोइ राज्य कहाँ छ, सरकार कहाँ छ, किन मौन छ सरकार? अब म के भन्न चाहन्छु भने सिर्फ ऋण वित्तीय संस्थाको कुरा मात्रै होइन, यो देशको व्यवस्था परिवर्तन हुन जरुरी छ। यो कालो गणतन्त्रले तपाईँ हामीलाई बेरोजगार बनायो, छोराछोरीबाट टाढा बनायो, आफन्तीबाट टाढा बनायो। हिजो तिनै वित्तीय संस्थालाई ऋण तिर्नको लागि तपाईँहरू एक आपसमा सरसापट मागेर ऋण तिर्नुभयो। आज त्यो ऋण तिर्न आफ्नै दिदीबहिनी दाजुभाइले ऋण तिर्न नसक्दाखेरि तपाईँहरूलाई एक आपसमा दुश्मन बनाइदिएको छ। तपाईँहरू एउटै घरमा, एउटै गाउँमा, एउटै समाजमा बस्ने दिदीबहिनी 8-10 जना जम्मा गरेर लगानी गर्छ र एकजना दुईजना दिदीबहिनीले ऋण तिर्न सक्नु भएन भने तरकारी पकाएको तरकारी बाँडेर खाने दिदीबहिनीहरूलाई उठाएर त्यो एक दुईजना दिदीबहिनीको घरमा लिएर गएर त्यो पैसा तिर, तैँले पैसा तिर्न नसक्दाखेरि हामीले पैसा पाएनौँ भन्ने त्यहाँ तपाईँहरूलाई उनीहरूले सिकाउँछ र तपाईँहरूलाई मानसिक टर्चर गर्न लगाउँछ र आफ्नै दिदीबहिनीमा पनि फाटो पारेको छ। हो कि होइन भन्नुहोस् त? एउटै आवाजमा भन्नुहोस्, हो कि होइन? अब यो ब्याङ्क वित्तीय संस्थाहरूलाई तपाईँ हामी कुनै पनि पार्टीको झोले भएर, कुनै पनि पार्टीको झन्डा बोकेर यो समस्याको समाधान हुने रहेछ। हिजो चुनावमा मासु भात कति साथीहरूलाई रक्सी बाँडेर चुनाव जितेर एक दिन हाम्रो केन्द्रीय अध्यक्षले भन्नुहुन्छ नि, सही पनि एमाले मै पनि एमाले भनेर कतिलाई नचायो, नचाएन?
त्यो नचाहेर एक दिन तपाईहरू नाचेर त्यसको नतिजा हेर्नुस् त। आज उनीहरू कहाँ छन्? तपाईहरूलाई कहिले भेट्न आउँछ? तपाईहरूको समस्या के छ कहिले बुझ्न आउँछ? त्यसैले अब म तपाईहरूलाई के भन्न चाहन्छु भने मेरो नाम सूर्य बस्नेत, म नवलपुर जिल्लाको यस अभियानको नवलपुर जिल्लाको अध्यक्ष र हामीले त्यस ठाउँमा तपाईले मोबाइलमा, युट्युबमा, फेसबुकमा हेर्न पनि सक्नुहुन्छ। त्यस ठाउँमा हामीले 500 घरभन्दा माथि हामी लिलामी जोगाएका छौँ। हामीले त्यहाँ लिलामी हुन दिएका छैनौँ। हिजो बैंक वित्तीय संस्था देखेर त्यहाँका दिदीबहिनी डराउँथे भने अब यस अभियानका दिदीबहिनीलाई देखेर त्यहाँका बैंक वित्तीय संस्था डराउने गरेका छन्। त्यो क्यापेबल तपाईहरूमा हुनु पर्यो। अब तपाईहरू हातमा लौरो, कुटो, कोदालो जे छ लिएर एक भएर अगाडि निस्किनु पर्यो। बल्ल यो बैंक वित्तीय संस्थालाई हामीले यस ठाउँबाट लखेट्न हामी सक्षम हुन्छौँ र सफल हुन्छौँ। यो देश तपाईहरू जस्तै दिदीबहिनीले लडेर अंग्रेजको गुलाम हुन नदिएर बचाएको देश हो। अब नारीहरू सिर्फ घरमा खाना पकाउने होइन, यो देशको नेतृत्व गर्ने गरेर अगाडि निस्किनुपर्छ। त्यो अनुहार तपाईबाट छानिएर निस्किनुपर्छ। तपाईहरूमा त्यो हिम्मत हुनुपर्छ। र म के भन्छु भने यस गुलेरियाका यस अभियानका साथीहरूलाई अब तपाईहरूले आफआफ्नो ओडामा पत्र बुझाउनुहोस् ओडा अध्यक्षलाई कि हाम्रो ओडाको दिदीबहिनीहरूको कुनै पनि दाजुभाइहरूको जग्गा लिलामी गर्ने पेपरमा कुनै पनि ओडा अध्यक्षले सिग्नेचर गर्यो भने 2-4 हजारको मास लिएर त्यो ओडा अध्यक्षलाई ओडा कार्यालयबाट थुत्नुहोस्, त्यसलाई नाङ्गे झार बनाउनुहोस्। किनभने त्यो ओडा अध्यक्षले हिजो तपाईहरूसँग त्यो ओडामा भोट माग्न आउँदाखेरि तपाईहरूको समस्याको समाधान गर्छौँ, तपाईहरूलाई रोजगारी सिर्जना गर्छौँ, तपाईहरूको ओडालाई विकास गर्छौँ भनेर तपाईहरूको भोट मागेको थियो। आज ती ओडा अध्यक्षहरूले, हिजो ती ओडा अध्यक्षहरूले ती ओडाको विशुद्ध जनताहरूको भोट लिएर जितेको, वित्तीय संस्थाको भोट लिएर जितेको होइन। त्यस्ता ओडा अध्यक्ष तपाईको ओडामा छन्, तपाईको घर जग्गा लिलामीमा उनीहरूले सिग्नेचर गर्छन् भने तिनीहरूलाई तपाईहरू कारवाही गर्नुपर्छ। र यो काममा तपाईहरू चाहिँ ढिला गर्नुभयो भने भोलि तपाईहरूको, हामी सबैको, यो नेपाली सबै जनको चाहिँ उठीबास लाग्छ। हेर्नुहोस्, हजुरहरूले सायद अब यो अभियान पनि यहाँ देख्छु राम्रै भइराखेको छ। यहाँको साथीहरूले तपाईलाई पक्कै पनि जानकारी दिनुहुनेछ। हामीले नागरिक सरकार भनेर ओडा ओडा, नगर, जिल्लामा गठन गरेका छौँ र त्यो भोलि तपाईहरूको पनि यहाँ त्यो प्रक्रिया सुरु हुन्छ, तपाईहरूले पनि त्यो गर्नुहुनेछ। र त्यो नागरिक सरकारले के गर्नेछ त भन्दाखेरि तपाईको ओडामा, तपाईको नगरमा भएको विकास निर्माण कार्यहरूमा तपाईहरूले त्यहाँ गएर हेर्नुहुनेछ कि कति बजेटमा काम हुँदैछ, कतिजनाले श्रम गर्दैछन्। यहाँ त के छ, 20 जनाले श्रम गर्छन्, तपाईको के छ त्यो बिल पास गर्ने बेलामा 100 जनाको श्रम त्यहाँ स्वीकृति गराइएको हुन्छ, त्यहाँ पनि भ्रष्टाचार भएको हुन्छ। त्यसमा अब तपाईहरू टाठो बाठो हुनु पर्यो, किनभने यो पैसा भनेको तपाई हामीले तपाईँले चुरा लगाउँदा, तपाईँले सिन्दुर लगाउँदा, हामीले कपडा लगाउँदा, दैनिक उपभोग्य खाद्य वस्तु खरिद गर्दाखेरि तिरेको ट्याक्सको पैसा हो। त्यो ट्याक्सको पैसा सही ठाउँमा सदुपयोग हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो हाम्रो अभियानले 20 लाख मिनाको कुरा गरेको छ। यो 20 लाख मिना भनेको हाम्रो देशलाई कतिवटा देशले तपाईँको ऋण मिना गरेको छ। हामी भनेका कर्मी मौरी हौँ। तपाईँ हामीले उपभोग गरेको, तपाईँ हामीले ट्याक्स तिरेको पैसाले यो नेपाल सरकार चल्छ। एउटा एनसिएलको अरबौँ खरबौँको तपाईँको ठगी भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ। ठुला ठुला माडे व्यापारीहरूले विद्युतको पैसा उनीहरूलाई मिना भएको छ। तर तपाईँहरूले 2 महिना मात्रै, 3 महिना मात्रै विद्युत महसुल नतिर्नुहोस्, तपाईँको घरमा विद्युत आइपुग्छ लाइन काट्नको लागि, हो कि होइन? अब यसको पनि तपाईँहरूले विरोध गर्नुपर्छ। तपाईँहरूलाई 1 महिना तपाईँले तिर्न सक्नु भएन, 2 दिन ढिला गर्नुभयो भने 25% तपाईँहरूलाई फाइन हानेको छ। त्यो 25% फाइन विद्युतले तपाईँहरूलाई ठाडै शोषण गरिराखेको छ। त्यो पनि एक किसिमको नीतिगत भ्रष्टाचार हो भन्न चाहन्छु म। यसमा पनि तपाईँहरू सचेत हुनुपर्छ। हामी पनि तपाईँहरूको अगाडि बोल्दै गर्दा म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने हामी पनि पीडित हौँ, हामी पनि ब्याङ्क वित्तीय संस्थाको पीडित हौँ। कमाएर तिर्दा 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 बुढीको कानको बेचेर भ्याइयो, घाँटीको बेचेर भ्याइयो, आफूले जोडेका अलिअलि पनि बेचेर भ्याइयो, तर ऋण कहिल्यै पनि भ्याइएन। के अब यो देशका जनताहरूले, यो देशको व्यवसायीहरूले ऋण तिर्ने उपाय दुईटा मात्रै हो त? एउटा वैदेशिक रोजगार र अर्को जग्गा बेचेर। यो देशको नागरिकले, यो देशका व्यापारीहरूले व्यापार गरेर नाफा कमाएर ऋण तिर्न नपाउने, तपाईँहरूले जग्गा बेचेर ऋण तिर्छु भनेर ऋण लिनुभएको हो। त्यो ऋणले यो देशमा केही व्यवसाय गर्छु र जीविकोपार्जन गर्छु, कमाएर तपाईँहरूको ऋण तिर्छु भनेर लिएको हो। कहाँ छ व्यवस्था? कहाँ छ सरकार? यो प्रशासनका साथीहरूले पनि सुन्नुपर्छ। तपाईँहरूको 18-20 हजारको जागिरले, तपाईँको फ्यामिलीले के गरेको छ, उहाँहरू खुसी हुनुहुन्छ कि नै, त्यो विषयमा पनि तपाईँहरूले राम्रोसँग बुझिदिनुपर्छ। अब हामी तपाईँहरूमाझ बाचा गर्दछौँ, तपाईँहरूलाई कुनै पनि समस्या आइपर्यो भने हामी दूरीको हिसाबले भन्ने बित्तिकै त आउन नसकौँला, तर हामी फोन मार्फत हुन्छ कि एक दिन दुई दिन लगाएर हुन्छ कि तपाईँको ठाउँमा उपस्थित हुन्छौँ र तपाईँको साथमा खडा हुन्छौँ। यो अभियान यस्तो अभियान हो। हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँको घरमा ब्याङ्क वित्तीय संस्था आएर तपाईँको भाँडाकुँडा गाईबस्तु उठाउँदाखेरि तपाईँको छिमेकीले कम्मरमा हात लगाएर हाँसेर बस्थ्यो। उसलाई पनि त्यो पीडा छ, तर उसले बुझेको थिएन त्यो कुरा। तपाईँको लागि बोल्ने कोही पनि थिएन। अब यो अभियानमा तपाईँहरू सङ्गठित हुनुभयो भने तपाईँहरूको लागि अब बोल्ने हजारौँ सङ्ख्या छ, हजारौँ मुख छ, हजारौँ शक्ति छ। तपाईँहरू अब एक्लै हुनुहुन्न। तपाईँहरूलाई साथ चाहिएको छ कि छैन? साथ चाहिएको छ भने तपाईँहरू अब अरू पार्टीको झन्डामुनि होइन, नेपालको राष्ट्रिय झन्डामुनि रहेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियानको साथमा तपाईँहरू सङ्गठित भएर लाग्नुभयो भने तपाईँहरू पनि सुरक्षित हुनुहुनेछ, हामी पनि सुरक्षित हुनेछौँ र यो सिङ्गो देश नै यो भ्रष्टाचारीको हातबाट सुरक्षित हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र हामी यो देशको व्यवस्था परिवर्तन गरेरै छाड्छौँ। यो व्यवस्थाले हामीलाई केही पनि दिँदैन, धेरै वर्ष हेरिसक्यौँ। हेर्नुहोस् त, अझै पनि तपाईँको मन्त्रीको बन्ने, प्रधानमन्त्रीको बन्ने, कति वर्ष चलाउने, त्यो एक वर्ष दुई डेढ वर्ष चलाइसकेपछि को आउने, उनीहरू पहिल्यै भागबन्डा गरेका छन्। तपाईँ हाम्रो अगाडि चाहिँ एकछिन माइकमा चाहिँ यो यस्तो फलानु ढिम्का भनेर तपाईँहरूको हाम्रो अगाडि नाटक गर्छन्। साँझ चाहिँ के गर्छन् त, एउटै टेबलमा बसेर रक्सी खान्छन्। तपाईँ हामीलाई यिनीहरूले बेकुफ बनाइराखेका छन् र हामी बेकुफ बनिराखेका छौँ। अब 84 आउँदैछ, 84 84 भन्ने साथीहरू पनि छन्। के गर्छन् 84मा यिनीहरूले? जनताले अब यिनीहरू कुन मुख लिएर हाम्रो दैलामा भोट माग्न आउने? तपाईँहरूको अगाडि भोट माग्न आयो भने के गर्नुहुन्छ तपाईँहरूलाई भन्नुहोस्? यो जोस, यो ताकत, यो हौसला एक आपसमा बाँटेर राख्नुहोला। हामीले पहिला पनि सानोमा पनि पढेका थियौँ नि,